तपाईँ भर्खरै राजेन्द्र लिङ्गदेलको हातबाट टीका लगाएर राप्रपा प्रवेश गर्नुभयो, यो क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, तपाईँले राप्रपा किन रोज्नुभयो?
अब विशेष गरी देशको रक्षाको लागि अब 2047 सालपछि यो विभिन्न पार्टीहरूले देश चलाए, देश चाहिँ अहिले चाहिँ कङ्गाल हुने अवस्थामा पुगेको छ, जताततै भ्रष्टाचार छ, व्यतिथि छ।
हजुर,
अब एकमात्र आशा र भरोसाको किरण भनेको राजेन्द्र हर्षबहादुर कार्की,
नेता सबै उस्तै हुन्, बोल्छन् एउटा, कार्यान्वयन गर्दैनन् भनेर भन्छन्। राजेन्द्र लिङ्गदेललाई चाहिँ किन विश्वास गर्नुभयो तपाईँ?
अब यसमा राजेन्द्र लिङ्गदेलज्यूलाई मेरो व्यक्तिगत रूपमा र हाम्रो सालजन्डीको सैना महिना 10 र 11 को तर्फबाट मैले के भन्छु भने जनतालाई धोका नदिनु होला। जे कुरा एजेन्डा लिएर बोल्नु भएको छ, लिएर हिँड्नु भएको छ, त्यसलाई कहिले पनि नबिर्सिनु होला।
हामी जस्तो युवाहरूले अब चाहिने काँध थाप्दैछौँ।
हजुर,
हिजो चाहिने गल्तीले होला, कसैको काँध थापियो होला, तर अहिले युवाहरूले धेरै बुझिसक्नु भएको छ।
ल राप्रपालाई जनताले पत्याउनु पर्ने, विश्वास गर्नुपर्ने कारण के के हो भन्नु नि त?
राप्रपाले गरेका 5वटा एजेन्डा छ।
हर्षबहादुर कार्की, हर्षबहादुर कार्की, दीपक घिमिरे, रोमन थापा, रोमन थापा, सन्तोष पोखरेल, सन्तोष पोखरेल,
सालझन्डीको ताले दुई हात माथि उचाले उचाले।
शङ्कर प्रसाद श्रेष्ठ, शङ्कर प्रसाद श्रेष्ठ, बाबु दाई, हाम्रो आदरणीय बाबु दाई,
बाबु दाजुलाई पनि जोरदार ताले।
सुनिल थारू, सुनिल थारू,
टिभीमा देखिन्थ्यो, आज यहाँ प्रत्यक्ष देख्न पाइयो होइन।
दिनेश चौधरी,
युवालाई पनि गर्वले छाती डङ्ग फुलोस् न।
तिलक थापा, सन्तोष, सन्तोष भाइ, अन्य इच्छुक साथीहरू है, कतिपय हाम्रो 4 नम्बरबाट प्रवेश गर्ने कार्यक्रम रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी भोट केमा, भोट केमा, भोट केमा, राजेन्द्र लिङ्गदेल, ज्ञानेन्द्र शाही, दीपक बोहरा, भोट केमा, भोट केमा।
तपाईँ भर्खरै राजेन्द्र लिङ्गदेलको हातबाट टीका लगाएर राप्रपा प्रवेश गर्नुभयो, यो क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, तपाईँले राप्रपा किन रोज्नुभयो?
अब विशेष गरी देशको रक्षाको लागि अब 2047 सालपछि यो विभिन्न पार्टीहरूले देश चलाए, देश चाहिँ अहिले चाहिँ कङ्गाल हुने अवस्थामा पुगेको छ, जताततै भ्रष्टाचार छ, व्यतिथि छ।
हजुर,
अब एकमात्र आशा र भरोसाको किरण भनेको राजेन्द्र लिङ्गदेललाई हामीले पायौँ।
के के त्यस्तो आशा र भरोसा देख्नुभयो राजेन्द्र लिङ्गदेलमा तपाईँले?
उहाँको त्यो भनाइ अनि पार्टीप्रति उहाँको प्रतिबद्धता, जनताप्रतिको विश्वास अनि उहाँको गराइ चाहिँ हामीले त्यो पाएका छौँ।
हजुर, विगतमा कुन पार्टीमा हुनुहुन्थ्यो?
म थिएन विगतमा कुनै पार्टीको सदस्यता पनि लिएको थिएन। म विगत 13 वर्ष जति म नेपाल सरकारको अस्थायी जागिरी थिएँ।
हजुर हजुर,
गत साल म जागिरी छोडेर आजका मितिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएको छु।
अब तपाईँ त प्रवेश गर्नुभयो, अन्य नागरिकलाई कसरी आह्वान गर्नुहुन्छ, किन आउने राप्रपामा?
यसका एजेन्डाहरू, यसका विचारहरू जुन जनताहरू आजित भएका छन् अरू पार्टीहरूबाट, भ्रष्टाचारको चाहिँ व्याप्त विकृति छ, यो विकृति अन्त्य गर्नका लागि पनि जनताहरू जागरुक भइसकेका छन्। भित्रभित्रै भुसको आगो भएको छन्, चाहे जुनसुकै पार्टीका भए पनि एकचोटि अहिले चाहिँ हलोलाई हेर्ने भन्ने उहाँको दृष्टिकोण रहेको छ।
हजुर
तसर्थ सम्पूर्ण हाम्रा यहाँका सैन्य महिना 11 10 का स्थानीयवासीहरूले म बेसरी भिजेको, यहीँ जन्मेको मान्छे, त्यसले गर्दा पनि उहाँहरूले मलाई चिन्नु भएको छ।
हजुर,
र अहिले चाहिँ जुनसुकै पार्टीको भए पनि उहाँहरूको भित्री विचार चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र हलो
कस्तो छ यो सालझन्डी क्षेत्रको माहौल चाहिँ कस्तो छ, चुनावी माहौल?
माहौल चाहिँ अहिलेको माहौल अझै त्यति तातिसकेको छैन, तर भित्रभित्रै मान्छेहरूले अब अहिले चाहिँ नयाँ शक्तिलाई, नयाँ विचार बोकेकोलाई, देशलाई रक्षा गर्ने, हिन्दू राष्ट्रलाई रक्षा गर्ने, संहिता खारेज गर्ने पार्टीलाई चाहिँ भोट दिने भन्नुभएको छ। मैले चाहिँ त्यही बुझेको छु।
हस्, thank you. हस्, बाबुराम घिमिरे सर, भर्खरै राप्रपामा प्रवेश गर्नुभयो, राप्रपा किन रोज्नुभयो तपाईँले?
हस्, धन्यवाद।
अब यो सम्पूर्ण पार्टीहरूले झुटको खेती बाहेक केही पनि देखेनौँ।
हजुर
2062 सालको आन्दोलनदेखि हामी चाहिँ राजनीतिमा होमिएको मान्छे हो। म पनि माओवादी हुँदै, काङ्ग्रेस हुँदै, कम्युनिस्ट हुँदै आजसम्म आउँदाखेरि हामीले केही पनि पाएनौँ।
हजुर,
यहाँबाट मात्रै पायौँ झुटा आश्वासन मात्रै, कहिले पनि पाएनौँ।
ए
अनि 2062-63 सालको आन्दोलनमा एउटा एजेन्डा मात्रै थियो, राजसंस्था हटाउनुपर्छ भन्ने, हिन्दू राष्ट्र हटाउनुपर्छ भन्ने थिएन।
अँ
त्यसपछि धर्मनिरपेक्षका कुराहरू थिएनन्, सङ्घीयताका कुराहरू थिएनन्, अनि आरक्षणका कुराहरू थिएनन्।
हजुर,
के गरे भने नेताहरूले जनतालाई कहिले पनि जनता सम्झिएनन्।
हजुर,
यिनीहरू त जनताका प्रतिनिधि नै होइनन्। यदि जनताको प्रतिनिधित्व हुन्थ्यो भने जनताको आवाज बोल्नेलाई जनताको प्रतिनिधित्व भनिन्छ।
अह
जनताको आवाज कहिले पनि यिनीहरूले बोलेनन्, मात्रै आफ्नो स्वार्थको राजनीति गरे, आफ्नो कुर्सीको राजनीति गरे, आफ्नो लागि मात्रै गरे, जनताको लागि गरेनन्।
अह
आफू सुहाउँदो आफ्नो अनुकूलको मात्रै गरे।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादीले जनतालाई धोका दिए, यही हो?
त्यस कारणले म आज माओवादीमा प्रवेश गर्दैछु। राजेन्द्र लिङ्गदेलज्यूसँगबाट एउटा 5-7वटा उहाँका त राम्रा एजेन्डाहरू देखेको छु।
के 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 हुने एजेन्डा भनिदिनुहोस्।
तीमध्ये मैले देखेको छु सबभन्दा पहिले त कार्यकारिणी प्रधानमन्त्रीको कुरो लिएर आउनु भएको छ, त्यो लागि हाम्रो स्वागत छ।
हजुर हजुर,
त्यसपछि हिन्दू राष्ट्र देशमा कायम गर्नुपर्छ भन्नुभएको छ, त्यसको लागि स्वागत छ।
अह
अनि चाहिँ यो सङ्घीयता, यो प्रदेश खारेज गर्नुपर्छ भन्नुभएको छ, यो स्वागत योग्य छ। यसलाई हामीले पाल्न सक्दैनौँ, यो धेरै महँगो भयो।
हजुर, अह
लगायत 5-7वटा अरू पनि चाहिँ उहाँका एजेन्डाहरू राम्रो लागेको कारणले गर्दा आज हामीले उहाँलाई साथ दिनुपर्छ।
अह
साथ दिएन भने पछि हामी पछुताउनु बाहेक केही पनि हुँदैन भनेर यसमा लागेका छौँ।
तर नेता त सबै उस्तै हुन्, नेता सबै उस्तै हुन्, बोल्छन् एउटा, कार्यान्वयन गर्दैनन् भनेर भन्छन्। राजेन्द्र लिङ्गदेललाई चाहिँ किन विश्वास गर्नुभयो तपाईँले?
अब योमा के भन्छु मैले भन्नुहुन्छ भने परीक्षामा पढे, नाम लेखाएर पढिसकेपछि पास हुन्छु कि फेल हुन्छु भनेर परीक्षामा जानुपर्छ।
अह
एक्जामै नदिकन त फेल हुन्छ भन्न मिल्दैन। सबैलाई एक्जाम दिने मौका दियो, पटक पटक दियो, तर राजेन्द्र लिङ्गदेलज्यूलाई एकपटक राप्रपालाई एकपटक यसलाई परीक्षा दिने मौका दिउँ। सबै नेपाली जनताले उहाँहरूलाई साथ दिउँ र चाहिँ यसको चाहिँ परीक्षा ल्याउँ। पास भएन फेरि पनि अरू नेता जस्तै बराबर भएछ भने हामीले कसैको चाहिँ तिलाञ्जली लिएर पार्टी प्रवेश गरेका छैनौँ।
हजुर,
भोलि आएर उहाँलाई पनि हामीले लात हानिदिन्छौँ।
भनेपछि अन्य पार्टीले जनतालाई धोका दिए, आश्वासन एउटा दिन्छन्, काम अर्कै गर्छन्, अन्य पार्टीको विश्वास छैन।
हजुर, अन्य पार्टीको अब यो नेपालमा विश्वास छैन। यी काङ्ग्रेस, माओवादी र एमालेको वैकल्पमा निस्केको नेकपा राप्रपा हो। यो राप्रपाबाट हामीलाई चाहिँ आशा मात्रै छ।
हजुर,
हिजोको राप्रपाबाट हामीलाई आशा थिएन। कमल थापाले पटक पटक धोका दिएको चाहिँ हामीले देखेका थियौँ।
अह अह
अब नयाँ युवा, नयाँ सोच, नयाँ पुस्ताबाट एउटा आशा पलाएको छ, त्यही आशालाई राखेको।
तपाईँको सुझाव के छ राजेन्द्र लिङ्गदेललाई, सुझाव के छ ल भन्नुहोस्।
राजेन्द्र लिङ्गदेलज्यूलाई मेरो व्यक्तिगत रूपमा र हाम्रो सालजनीको सैना महिना 10 र 11 को तर्फबाट मैले के भन्छु भने जनतालाई धोका नदिनु होला। जे कुरा एजेन्डा लिएर बोल्नु भएको छ, लिएर हिँड्नु भएको छ, त्यसलाई कहिले पनि नबिर्सिनु होला र जनताको आवाज उठाउनु होला, जनप्रतिनिधि बनेर चाहिँ बाँच्न सिक्नु होला, राष्ट्र चलाउनु होला भनेर कहिले पनि धोका नदिनु होला भन्ने उहाँलाई चाहिँ आदेश दिन्छु।
अह हस् हस् हस्, thank you. हस्,
राप्रपाको माहौल एकदम राम्रो छ, किनभने हामी जन्मै राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदै यो बहुदल आएको हो।
हजुर हजुर,
बहुदलमा आएर जति हिस्सा भए पनि नेपाली जनता भनेको राष्ट्रिय प्रजातन्त्रको हो र राष्ट्रवादी भनेकै नेपालको हो।
अँ हजुर, अँ
त्यस कारणले अहिले देशको होइन कुनै पनि ठाउँको माहौलको राष्ट्रिय प्रजातन्त्रको बहुत ठुलो लहर छ र भोलि बिहानको भविष्यको
अँ यो लहर चाहिँ ठुलो छ, थेग्न सक्ने क्षमता चाहिँ छैन भनेर भन्छन् नि, कस्तो छ?
कसले भन्छ छेक्न सक्ने क्षमता छैन भनेर? जब हामी जस्तो तपाईँहरूको अगाडि छ, कसले भन्छ छेक्न सक्दैन भनेर? त्यसलाई हामीलाई सवाल गर्न लगाउनु न।
केपी ओलीले भन्नुभयो अस्ति।
केपी ओलीले उखान टुक्का मात्र गरेर हुन्छ र?
अह
उहाँका कतिचोटि मैले भाषण सुनेर उहाँलाई मैले राष्ट्रवादी नेता मानेको थिएँ के, तर उहाँका टुक्काले मात्रै देश बन्दो रहन्छ, काम गर्नु पर्यो नि भन्यो भने उहाँलाई अप्ठ्यारो लाग्ला, अशक्त हुनुहुन्छ।
हजुर, अह अह हजुर,
सम्मानका साथ सुलोट गर्दै भन्छु कि उहाँले चाहिने त्यस्ता टुक्का नगरिदिनु हुनको लागि अनुरोध गर्दछु।
त्यसो भए के त अब चुनावबाट राप्रपा ठुलो पार्टी बन्छ त, पहिलो पार्टी बन्छ त?
एक नम्बर, एक नम्बर। अब चाहिने पार्टी मात्र नभइकन देशलाई पनि समृद्धितिर लिएर जाने नै राष्ट्रिय प्रजातन्त्र पार्टी। किन भनेपछि हामी जस्तो युवाहरूले अब चाहिने काँध थाप्दैछौँ।
ल हजुर,
हिजो चाहिने गल्तीले होला, कसैको काँध थापियो होला, तर अहिले युवाहरूले धेरै बुझिसक्नु भएको छ।
ल, राप्रपालाई जनताले पत्याउनु पर्ने, विश्वास गर्नुपर्ने कारण के के हो भन्नु नि त?
राप्रपाले गरेका 5वटा एजेन्डा छ, त्यही मध्येबाट नै बताउन पर्ने विश्वास छ।
हजुर
मानव एउटै हो, सायद हिजो बोकेकाले त्यो एजेन्डा बोक्दैनन्, त्यसको जिम्मेवारी हामीमाथि भएको कारणले गर्दाखेरि तपाईँको पहिलो प्रथम त सङ्घीयता खारेजी, हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था हुनुपर्छ, अनि त्यहाँदेखिबाट तपाईँको यो आरक्षण जातित्वमा होइन कोटामा हुनुपर्छ, अनि स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ भन्ने हाम्रो एजेन्डा छ।
हजुर अँ हजुर अँ हजुर।
त्यसैले नै राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर छ र अवश्य पनि बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले यसलाई मत गर्नुहुनेछ भन्ने व्यक्त हुन।
तपाईँहरूको चुनावी तयारी के भयो त, यहाँ कसरी चलिरहेको छ?
हाम्रो यहाँको चुनावको तयारी त एकदम तयारी जस्तो हिजो अस्ति चलिरहेको थियो त्यस्तै नै, नौलो के हुन्छ र?
हजुर हजुर
जनतालाई कन्भिन्स गर्ने, झुटो कुरा गर्नेको अगाडि गएर सत्य बग्दिने, अनि चाहिँ नि हिजो जस्तो गरेको थियो त्यही गरेर माहौल गराएर गर्ने हो, नौलो गर्नु त केही पनि छैन।
हजुर। हस् हस्, धन्यवाद।
व्यवस्थित बनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यसमा स्वयंसेवक साथीहरूले कृपया सहयोग गर्नुहोला भन्न चाहन्छु।